कसैले हामीले अभिलेख राख्ने हो त्यो मन्दिरमा भनेको यो वडाभरिको हो है। यसमा प्रत्येक आमा समूहको राख्न भनेको छौँ। हामीले 200-200 300-300 उठाउनु भयो भने पनि 40-50 जना हुनुभयो भने
यता ए भट्टराईजी यता आउनुहोस् त।
यसमा तपाईँहरूले पनि आर्थिक ल्याएर अभिलेख राख्न सक्नुहुन्छ।
यतापट्टि सिधाबाट आउनु हजुर, यता आउनु।
आउनु, सबै आउनु। होइन, यो दिन यो गर्न खोजेकोलाई
एउटा होइन, अहिले यो हात दिनुहोस् त।
हात दिनुहोस् त।
सबैले गर्नु पर्दैन, एकजना अध्यक्षले दिनुहुन्छ, हामी सहभागी हौँ कि।
हो, यो दुर्गा मन्दिर निर्माण गर्नका लागि अभिलेखमा नाम राख्नका लागि ज्ञानोदय आमा समूहले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। यो फेरि आर्थिक सहयोग तपाईँहरूले पनि गरेर अभिलेखमा नाम राख्न चाहनुहुन्छ भने
31,005 रुपियाँ है, 5 रुपियाँ
31,005 रुपियाँ चाहिँ यो दुर्गा मन्दिर निर्माणका लागि ज्ञानोदय आमा समूहले प्रदान गर्नुभएको छ। ताली बजाएर स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले लिनुहोला।
हामीले प्रत्येक टोलबाट हामीले धेरै पैसा भने तपाईँको जति इच्छा लाग्छ अभिलेखमा हामीले नाम राख्नलाई यो मन्दिर निर्माण भइरहेको छ।
अब यो सबै
जति सक्नुहुन्छ यो अभिलेखमा नाम राख्ने हिसाबले यति उति भन्ने छैन।
दिनु कि
तपाईँले 21 पनि सक्नुभयो, 10 पनि सक्नुभयो।
बल्ल हो।
एउटा आमा समूहमा हामी 40-50 जना हुन्छौँ, 200-200 300-300 उठाएर आमा समूहको यो टोल विकासको हामीले छुट्टै एउटा ढुङ्गामा नाम राख्ने भनेका छौँ। हाम्रो 9 नम्बर वडा अनि यो छिमेकी वडाहरूबाट हामीले त्यसमा नाम राख्नका लागि छुट्टै ढुङ्गामा राख्ने भएको हिसाबले हामीले चाहिँ यो गरेका हौँ।
अगाडि बस्नुहोस् त।
हामीले यो पैसा उठाएका होइनौँ, उहाँहरूले यो देखेर श्रद्धाले दिनुभएको। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो नवदुर्गा भवानीले उहाँहरूको आमा समूहको परिवारलाई सुख शान्ति समृद्धि बनाउनु हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।